नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको सङ्गालो प्रदेश समाचारमा यहाँहरूलाई स्वागत छ। म जीवन खड्का र साङ्केतिक भाषामा हुनुहुन्छ उमा पौडेल। प्रदेश समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। स्थानीय तह निर्वाचनको लागि गण्डकी प्रदेशको कास्की र स्याङ्जामा चुनावी चहल पहल तीव्र। आयोगद्वारा मतदान केन्द्रमा निर्वाचन सामग्री पठाउन सुरु। भरतपुर महानगरमा स्वतन्त्र उम्मेदवारी दिएका काङ्ग्रेस नेता जगन्नाथ पौडेलको उम्मेदवारी फिर्ता गराउन पहल सुरु। कार्यकर्तालाई धोका दिन नसकिने पौडेलको अडान। दाङमा 100 भन्दा बढी पुराना काङ्ग्रेसका नेताद्वारा पार्टी छोडेको घोषणा। पोखरामा गठबन्धनको संयुक्त घोषणापत्र सार्वजनिक कार्यक्रममा काङ्ग्रेसकै कार्यकर्ताको अवरोध। र सप्तरीमा बोधे बर्साइन नगरपालिकाका प्रमुखका लागि उम्मेदवारी दिएका 4 जना विरुद्ध निर्वाचन कार्यालयमा उजुरी, उम्मेदवारी खारेज गर्न माग। आजको प्रदेश समाचार सुरु गरौँ कास्कीमा चुनावी सरगम बढेको सम्बन्धी समाचारबाट। वैशाख 30 नजिकैसँगै कास्कीमा चुनावी सरगम बढेको छ। चुनावी मैदानमा होमिएका राजनैतिक दल र स्वतन्त्र उम्मेद्वारहरू यतिबेला घर दैलो कार्यक्रमलाई तीव्रता दिएका छन्। उम्मेद्वार बिहानैदेखि मतदाताको घर घरमा पुग्ने गरेका छन्। कास्कीमा पोखरा महानगरपालिका, रूपा, माछापुच्छ्रे, मादी र अन्नपूर्ण गाउँपालिका छन्। पोखरा महानगरभित्र 33 वडा छन्। कास्कीमा कुल वडाको संख्या 72 छ। 72 वडा र 5 पालिका गरी कास्कीमा 370 जना जनप्रतिनिधि चुनिनेछन्। तर कास्कीमा दलीय स्वतन्त्र गरी उल्लेख्य संख्यामा उम्मेदवारी परेको छ। कास्कीमा 370 पदका लागि 1491 जनाको उम्मेदवारी दर्ता भएको छ। मुख्य निर्वाचन कार्यालय कास्कीका अनुसार कास्कीमा 370 जना जनप्रतिनिधिका लागि 4 गुणा बढी उम्मेदवारी परेको छ। पोखरा महानगरपालिकाको मेयरमा मात्रै 28 जनाको उम्मेदवारी परेको छ। उपमेयरमा 11 जनाले मनोनयन दर्ता गराएका छन्। पोखरामा गठबन्धनको विरोध गर्दै नेपाली कङ्ग्रेसका 3 नेताले मेयरमा बागी उम्मेदवारी दिएका छन्। तिनैजनाले काङ्ग्रेसका मतदातालाई अन्य पार्टीलाई भोट दिन बाध्य पारिएको विरोधमा आफूहरूले स्वतन्त्र उम्मेदवारी दिएको बताएका छन्। सत्तारूढ गठबन्धनमा भएको सहमति अनुसार पोखराको मेयरमा नेकपा एकीकृत समाजवादीका नेता धनराज आचार्यको उम्मेदवारी परेको छ। अब लागौं गण्डकी प्रदेशको स्याङ्जामा निर्वाचन गतिविधि तीव्र रूपमा अगाडि बढेको सम्बन्धी समाचारतर्फ। उम्मेदवारी मनोनयन दर्ता भइसके स्याङ्जामा चुनावी सरगम बढेको छ। स्थानीय तहको निर्वाचनका लागि स्याङ्जामा 1547 जनाको उम्मेदवारी परेको छ। 5 नगरपालिका र 6 गाउँपालिका गरी 11 पालिका रहेको स्याङ्जामा कुल 507 जनाका लागि 1547को उम्मेदवारी परेको जिल्ला निर्वाचन कार्यालयले जनाएको छ। मुख्य निर्वाचन अधिकृत बसन्तराज पौडेलका अनुसार पालिका प्रमुख र अध्यक्षमा 67 जना, उपप्रमुख र उपाध्यक्षमा 50 जनाको उम्मेदवारी परेको छ। 179 मतदान स्थल रहेको स्याङ्जामा 318 मतदान केन्द्र तोकिएको छ। जिल्ला निर्वाचन आयोगले मतदान केन्द्रमा निर्वाचन सामग्री पठाउन सुरु गरेको जनाएको छ।
11वटा स्थानीय तहमा नोमिनेसन दर्ताको काम सम्पन्न भइसकेको छ र अहिले हाम्रो जिल्लामा रहेका मतदान स्थलहरू 199वटा छन् भने मतदान केन्द्रहरू 318वटा छन्। अनि निर्वाचन आयोगबाट प्राप्त विभिन्न सामग्रीहरू हामीले हाम्रो त्यो मतदान केन्द्रहरूमा पठाउनको लागि मतदान अधिकृतहरूलाई जिम्मा लगाएर पठाउनको लागि हामीले सामग्रीहरू डिस्ट्रिब्युट गरेर तयारीको अवस्था राखेका छौँ। अनि त्यसपछि हाम्रो जिल्लामा 318वटा मतदान केन्द्रहरूमा पठाउने त्यो मतदाता नावली पनि प्राप्त भइसकेको छ।
जिल्लामा सबैभन्दा धेरै पुतली बजार नगरपालिकामा 260 जनाले उम्मेदवारी दिएका छन् भने सबैभन्दा कम फेदीखोला गाउँपालिकामा 74 जनाको उम्मेदवारी परेको जिल्ला निर्वाचन कार्यालयले जनाएको छ। अब लागौं भरतपुर मेयरमा स्वतन्त्र उम्मेदवारी दिएका काङ्ग्रेस नेता जगन्नाथ पौडेलको उम्मेदवारी फिर्ता गराउन पहल सुरु भएको सम्बन्धी समाचारतर्फ। भरतपुर महानगरपालिकाको मेयरमा स्वतन्त्र उम्मेदवारी दिएका काङ्ग्रेस नेता जगन्नाथ पौडेलले आफूले उम्मेदवारी फिर्ता नलिने बताएका छन्। उम्मेदवारी फिर्ता लिन आग्रह गर्दै निवासमा पुगेका गृहमन्त्री बालकृष्ण खाँड र राज्यमन्त्री उमेश श्रेष्ठसँग पौडेलले चितवनका काङ्ग्रेसको मान मर्यादा र भविष्यसँग जोडिएको कुरा भएकोले आफू एक्लैले उम्मेदवारी फिर्ता लिन नसक्ने बताएका हुन्। उम्मेदवारी दिने बेलामै वयोवृद्ध नेता कृष्णलाल सापकोटा लगायतको भेलापछि पार्टी शीर्ष नेतृत्वको दबावमा उम्मेदवारी फिर्ता लिन पाइँदैन भनेर वचनबद्धतासहित अघि बढेकोले अहिले आएर कार्यकर्तालाई धोका दिन नसक्ने पौडेलले बताए। पौडेलले उम्मेदवारी फिर्ता नलिने बरु चुनाव चिन्ह पाएपछि 17 गतेदेखि घर दैलो अभियान सुरु गर्ने बताए। आफूले भन्दा गठबन्धनको तर्फबाट माओवादी केन्द्रकी उम्मेद्वार रेणु दाहालको उम्मेदवारी फिर्ता गराउन बढी न्याय हुने उनले बताए। भेटपछि गृहमन्त्री खाँडले पौडेलसँग पुनः छलफल हुने भन्दै उम्मेदवारी फिर्ता लिने विश्वास व्यक्त गरेका थिए। यता नेपाली कङ्ग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले स्थानीय तह निर्वाचनमा देशभर पार्टी र गठबन्धनका उम्मेद्वार विरुद्ध स्वतन्त्र उम्मेदवारी दिएका नेता कार्यकर्तालाई उम्मेदवारी फिर्ता लिन आग्रह गरेका छन्। सभापति देउवाले देश, लोकतन्त्र र पार्टीको हितमा मुलुकको वर्तमान अवस्था र भावी परिस्थितिको समेत आकलन गरी उम्मेदवारी फिर्ता लिएर पार्टी र गठबन्धनका उम्मेद्वारलाई विजयी गराउन अपील गरेका छन्। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अबको क्रममा दाङमा नेपाली कङ्ग्रेसका पुराना नेता तथा कार्यकर्ताले पार्टी छाडेको घोषणा गरेको सम्बन्धी समाचार। दाङमा नेपाली कङ्ग्रेसका पुराना नेता तथा कार्यकर्ताले पार्टी छोडेको घोषणा गरेका छन्। दाङको तुलसीपुर उपमहानगरपालिकाका 100 बढी नेता कार्यकर्ताले काङ्ग्रेस छाडेको बताएका हुन्। तुलसीपुरका उद्योगपति दिल्ली बहादुर बस्नेतसहित 100 बढी नेता तथा कार्यकर्ताले काङ्ग्रेस पार्टी परित्याग गरेका छन्। बस्नेतको नेतृत्वमा बसेको 100 बढी नेता तथा कार्यकर्ताहरूको भेलाले पार्टी छोड्ने भन्दै सामूहिक निर्णय गरेका हुन्। पार्टीले आफूहरूमाथि ठूलो अन्याय र अपमान गरेको भन्दै पार्टीको क्रियाशील सदस्य समेत नरहने गरी पार्टी छोडेको उद्योगपति बस्नेतले बताए। पार्टी परित्याग गर्नेको संख्या अझै बढ्ने उनले बताएका छन्। सयौं नेता तथा कार्यकर्ताको गुनासोलाई जिल्ला, क्षेत्र र केन्द्रले समेत नसुनेको र बारम्बार पाखा लगाउने काम भएको हुँदा अपहेलित भएर पार्टीमा बस्न नसकिने भन्दै पार्टी छाडेको उनीहरूको भनाइ छ। अब लागौं पोखरा महानगरपालिकामा सत्तारूढ गठबन्धनले चुनावी घोषणापत्र सार्वजनिक गरेको कार्यक्रममा काङ्ग्रेस कार्यकर्ताको विरोध भएको सम्बन्धी प्रसङ्ग। पोखरा महानगरपालिकामा सत्तारूढ 5 दलीय गठबन्धनले एक वर्षसम्म गर्ने कामको योजनासहित चुनावी घोषणापत्र सार्वजनिक गरेको छ। समुन्नत पोखराको आधार सबल अर्थतन्त्र र पूर्वाधार नारासहित गठबन्धनले घोषणापत्र सार्वजनिक गरेको हो। पोखरालाई समुन्नत बनाउन 7वटा प्रस्थान बिन्दु तय गरेको गठबन्धनले त्यसको कार्यान्वयनको आधार पनि घोषणापत्रमा समेटेको छ। पोखरा महानगरमा 5 दलीय गठबन्धन सरकार विकास हामी सबैको अधिकार नारा दिएर गठबन्धनले नगरका बासिन्दाले विकासमा क्रियाकलापको अपनत्व लिने किसिमले काम गर्ने प्रतिबद्धता जनाएको छ।
भन्ने हाम्रो नारा रहेको छ। यही नाराभित्र वरपर रहेर 5 वर्ष हाम्रो बित्नेछ। मेयरका रूपमा धनराज आचार्य र उपमेयरका रूपमा कोपिला राणाबाट सहित 33वटै वडाबाट निर्वाचित भएर आउनुहुने र हामीले त्यहाँबाट मनोनित गर्ने कार्यपालिकाका साथीहरू सहित भएर 5 वर्षसम्म समुन्नत पोखरा निर्माण गर्ने क्रममा हामीले यहाँको अर्थतन्त्र बलियो बनाउने कुरालाई मिसन बनाएका छौँ। पोखरेलीहरूलाई धनी बनाउनुपर्छ भन्ने कुरालाई आफ्नो आधार पत्र बनाएका छौँ।
तर असन्तुष्ट पक्षले गठबन्धनको साझा घोषणापत्र सार्वजनिक कार्यक्रम स्थल बाहिर भने विरोध जनाएका थिए। असन्तुष्ट काङ्ग्रेस कार्यकर्ताले घोषणापत्र सार्वजनिक गर्ने स्थलमा तालाबन्दी गर्दै नाराबाजी गरेका थिए। एक्लै चुनाव लड्दा समेत जित्न सक्ने जनाधार बनाइसकेको भन्दै काङ्ग्रेस कास्कीका नेताहरूले गठबन्धन आवश्यक नरहेको भन्दै विरोध जनाएका थिए। पोखरा महानगरको प्रमुखमा गठबन्धनको तर्फबाट नेकपा एकीकृत समाजवादीबाट धनराज आचार्य र उपप्रमुखका लागि नेपाली कङ्ग्रेसको तर्फबाट कोपिला राणाभाटले उम्मेदवारी दिएका छन्। काङ्ग्रेसका 3 जनाले मेयरमा स्वतन्त्र उम्मेदवारी समेत दिएका छन्। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब लागौँ सप्तरीको बोधे वर्षायन नगरपालिकामा उम्मेदवारी दिएका चारजना विरुद्ध निर्वाचन कार्यालयमा उजुरी परेको सम्बन्धी समाचारतर्फ। सप्तरीको बोधे वर्षायन नगरपालिका प्रमुखका लागि उम्मेदवारी दिएका चारजना विरुद्ध निर्वाचन कार्यालयमा उजुरी परेको छ। प्रमुख पदमा उम्मेदवारी दिएका जनता समाजवादी पार्टी जसपाका मेयर आतेश कुमार सिंह यादव, लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका अमरेन्द्र यादव, नेकपा एमालेका अनुज कुमार यादव र नेकपा माओवादी केन्द्रका मोहम्मद इस्लाम विरुद्ध उजुरी परेको हो। आतेश निवर्तमान प्रमुख पनि हुन्। आतेशले 2074 सालको चुनावमा तत्कालीन संघीय समाजवादी फोरम नेपालबाट निर्वाचित हुँदा निर्वाचन खर्च नबुझाएको, नगर प्रमुखको पदमा रही आफू जिम्मा रहेको सामान फर्छ्यौट नगरेको र ज्यालादारी कर्मचारीको तलब भत्ता बेरुजु फर्छ्यौट नगरेको उजुरीमा उल्लेख गरिएको छ। यस्तै अमरेन्द्रले 2074 सालको चुनावमा तमलोपाबाट उम्मेद्वार हुँदा निर्वाचन खर्चको आय व्यय नबुझाएको र अनुजले 2074को निर्वाचनमा तत्कालीन तमलोपाबाट वडा नम्बर 3 को अध्यक्ष पदमा निर्वाचित भई निर्वाचन खर्च विवरण आयोगमा नबुझाएको उजुरीमा जनाइएको छ। इस्लामले 2074 सालको निर्वाचनमा तत्कालीन बहुजन समाजवादी पार्टीबाट प्रतिस्पर्धा गर्दा र 2074 सालको निर्वाचनमा क्षेत्र नम्बर 4 को एमालेबाट सभासद पदबाट उम्मेद्वार बन्दा पनि खर्च विवरण निर्वाचन आयोगमा नबुझाएको बालेश्वर यादवले दिएको उजुरीमा उल्लेख छ। यस्तै वडा नम्बर 10 मा वडाध्यक्षको उम्मेद्वार बनेका सुनित कुमार यादवले नगरपालिकाबाट पाएको मोटरसाइकल फिर्ता नगरेको भन्दै मुलाकान्त यादवले उजुरी दिएका छन्। वडा नम्बर 4 मा वडाध्यक्ष पदमा उम्मेदवारी दिएका किरण कुमार शाह भने अवैध रक्तचन्दन काठ ओसार पसार मुद्दामा 2072 साल चैत 8 गते अदालतले दोषी ठहर गरेको भन्दै सोही वडाका देवेन्द्र कुमार चौधरीले उम्मेदवारी खारेजको माग गर्दै उजुरी दिएका छन्। अन्तमा चितवनको नारायणगढ स्थित कमलनगरको एक घरमा आगलागी भएको सम्बन्धी समाचार। चितवनको नारायणगढ स्थित कमलनगरको एक घरमा भीषण आगलागी भएको छ। बिहान 2 बजेदेखि विद्युत सर्ट भएर आगलागी भएको प्रहरीले जनाएको छ। चारतले घरमा भएको आगलागीबाट 6 पसल जलेर नष्ट भएका छन्। भरतपुर महानगरपालिका, खैरहनी नगरपालिका, कावासोती नगरपालिका र नेपाल आर्मीको दमकलले आगो नियन्त्रणमा लिएका थिए। पहिलो तलामा रहेका सबै पसल जलेको र दोस्रो तलामा रहेका पसलमा पनि क्षति भएको प्रहरीले जनाएको छ। आगलागी भएको घरमा इलेक्ट्रोनिक्स, किराना, जुत्ता लगायतका पसल थिए। आगलागीबाट करोडौंको क्षति भएको भनिए पनि एकिन विवरण सङ्कलन भइ नसकेको प्रहरीले जनाएको छ। आगलागी भएको स्थानको नेकपा एमालेबाट भरतपुरको मेयरका उम्मेद्वार बनेका विजय सुवेदीले निरीक्षण समेत गरेका छन्। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। स्थानीय तह निर्वाचनको लागि गण्डकी प्रदेशको कास्की र स्याङ्जामा चुनावी चहल पहल तीव्र। आयोगद्वारा मतदान केन्द्रमा निर्वाचन सामग्री पठाउन सुरु। भरतपुर महानगरमा स्वतन्त्र उम्मेदवारी दिएका काङ्ग्रेस नेता जगन्नाथ पौडेलको उम्मेदवारी फिर्ता गराउन पहल सुरु। कार्यकर्तालाई धोका दिन नसकिने पौडेलको अडान। दाङमा 100 भन्दा बढी पुराना काङ्ग्रेसका नेताद्वारा पार्टी छोडेको घोषणा। पोखरामा गठबन्धनको संयुक्त घोषणापत्र सार्वजनिक कार्यक्रममा काङ्ग्रेसकै कार्यकर्ताको अवरोध। र सप्तरीमा बोधे बर्साइन नगरपालिका प्रमुखका लागि उम्मेदवारी दिएका 4 जना विरुद्ध निर्वाचन कार्यालयमा उजुरी, उम्मेदवारी खारेज गर्न माग। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स HD। नमस्कार।